म एउटा आफ्नो छोटो स्टोरी यहाँहरूमाझ पस्किन अनुमति चाहन्छु। म एउटा गरिब परिवारको मान्छे, बाबाआमाको चाहना थियो मलाई लाहुरे बनाउनको लागि र बुवाले भन्नुहुन्थ्यो इन्डियन आर्मीमा भए पनि ठिकै हुन्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो बुवाले। आमाले भन्नुहुन्थ्यो मेरो यदि आफ्नै छोरा हो र मेरो तैँले दुध खाएको हो भने ब्रिटिसमा भर्ती भएर देखा भनेर चाहिँ आमाले पटक पटक भन्नुहुन्थ्यो। गाउँबाट कति पटक पास भएर गए पोखरामा जहिले पनि क्यान्सल हुने। दोहा कतारमा गइसके पछाडि ती कुराहरू सबै मनमा लिँदै कुनै एउटा सानो कम्पनीमा काम गरिरहेको अवस्थामा डिएक्सन जस्तो महान कम्पनीको इन्फर्मेसन मैले पाएँ र सुरुवात गर्दै जाँदाखेरि ती आर्मीहरूमा सेटल हुन नसके तापनि म अत्यन्तै भाग्यमानी मान्छे। मैले डिएक्सन कम्पनी पाएर लाग्छ मलाई हिजोको दिनमा आर्मीमा भर्ती हुन नसके तापनि जहाँ मेरो धेरै साथीहरू आर्मीमा हुनुहुन्छ र उहाँहरूले भन्दा कमी मैले पेन्सन अब बनाउनेवाला छैन। डिएक्सन कम्पनीमा जहाँ कि इन्भल्भ हुनको लागि खासै ठुलो कुरा होइन, इन्भल्भ भइसके पछाडि कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू सबैभन्दा ठुलो कुरा हो। सायद तपाईँ हामी आजसम्म यो हलसम्म यानि कि यो प्लेटफर्मसम्म आइपुग्दाखेरि यहाँले धेरै कुराहरू बुझिसक्नु भएको छ र मात्रै यति हो जहाँ कि हामीले गर्नुपर्ने काम कार्यहरू धेरै छन् र यहाँले साउदी अरबकै इतिहासमा हेर्ने हो भने धेरै सक्सेसफुल लिडरहरू पनि हुनुहुन्छ। उहाँहरू कसरी हिँड्नुहुन्छ, उहाँहरू कसरी खानुहुन्छ, उहाँहरू कसरी गेटअप गर्नुहुन्छ, कसरी गेटिङ टुगेदर गर्नुहुन्छ, कसरी अरू लिडर्सहरूसँग चाहिँ हात उमालेर अगाडि गर्नुहुन्छ, बढ्नुहुन्छ, त्यो मात्रै हामीले आफ्नो दिमागमा लिन सक्यौँ भने उहाँहरू जस्तो एउटा राम्रो लिडर बन्न सकिन्छ। Good morning DXN. र डिएक्सन कम्पनीमा सफलता बन्नको लागि एकदम निरन्तरताको जरुरत छ। यो निरन्तरता भन्ने जुन शब्द नेपालीमा जति छोटो छ, यदि त्यसलाई फलो गर्न सकेन भने त्यति नै लामो हुन पुग्छ। त्यसैले यो निरन्तरता यो हाम्रो कम्पनीको मल्टिलेभल सिस्टममा दिन निकै नै आवश्यकता छ। सम्पूर्ण स्वास्थ्य प्रेमी र सम्पूर्ण डिएक्सन प्रेमी लिडर सर मिस म्याडमहरू, जहाँ अहिलेको अवस्थामा जहाँ धेरै साथीहरूले जिएफ बनाउनुहुन्छ, बिएफ बनाउनुहुन्छ, यहाँलाई जानकारी छ टाइम त्यसमा कति दिनुपर्छ, जहाँ कि धेरै गर्लफ्रेन्ड बनाउनु हुने सम्पूर्ण लिडर्सहरूलाई थाहा होला, धेरै बोयफ्रेन्ड बनाउने हाम्रो म्याडमहरूलाई थाहा होला, थोरै टाइम नदिँदाखेरि कति रिसाउनुहुन्छ उहाँहरू, कति टाइम चाहिन्छ उहाँहरूलाई। त्यसबाट पनि हामी कसरी मोटिभेसन हुन सकिन्छ भन्दाखेरि जब यो कुरामा चाहिँ यति धेरै टाइम दिनुपर्छ भने डिएक्सन त लाइफको एउटा कुरा छ, जीवन परिवर्तन गर्ने कुरा छ। त्यसैले थोरै जुन चाहिँ अल्छेपनलाई कसरी हुन्छ आफूदेखि धेरै पर लाग्न कोसिस गर्नुहोला, ताकि तपाईँ धेरै सक्सेसफुल व्यक्तिहरूको नामको जुन सूचीमा यहाँको नाम पनि सूचीकृत रहोस्। त्यसको लागि तपाईँले कतिभर पनि अल्छी गर्न कोसिस नगर्नुहोला। जहाँ धेरै लिडरहरू विभिन्न बहानाबाजीमा अल्झिनु भएको मैले धेरै पाइरहेको छु। आखिर किन डिएक्सन कम्पनी के तपाईँ हाम्रो कम्पनी होइन र? डिएक्सन कम्पनीले अहिलेसम्म तैँले थोरै काम गर्यो या तँ चाहिँ डेली बाई डेली हाजिर गर्न यहाँ आउँदैन भनेर चाहिँ भनेको छ। र यो हाम्रो आफ्नै कम्पनी हो। हामीले जति धेरै गर्न सक्यौँ, जति निरन्तर दिन सक्यौँ, त्यति नै राम्रो हुने हो, त्यति नै छिटो हामीले प्रगति गर्न सक्ने हो। Good morning DXN. र समाजमा धेरै व्यक्तिहरूलाई मैले देखिरहेको छु, मेरो भगवान्ले दिए खाने हो, मेरो ईश्वरले दिएर खाने हो, मेरो अल्लाहले दिए म खाने हो भनेर समय आउँछ र मौका छोप्छु भनेर धेरै लिडर्स मिस म्याडमहरू त्यो मौका हेरेर बस्नुभएको छ। यहाँलाई रिमेम्बर रहोस्, कर्म नगरिकन कुनै पनि देवता, कुनै पनि भगवान्ले हामीलाई खाना दिँदैन। कर्म गर्न सिक्नुहोस्। डिएक्सन कम्पनीमा यहाँले कर्म गर्न सिक्नुभयो भने सफलतै सफलता यहाँहरूको हातमा फल्नेछ। जहाँ हरेक काम गर्नको लागि भनिन्छ हामी आफैबाट सुरुवात गर्नुपर्ने हुन्छ। यदि हामी नै यो हलमा समयमा आउन सकेनौँ भने हामी आफै हाम्रो आदरणीय लिडरहरूले इन्फर्मेसन दिने म्यासेजलाई एक्सेप्ट गर्नको लागि सही समयमा हामी पुगेनौँ भने हाम्रो लभ लाइनहरू, हाम्रो बिजनेस पार्टनरहरू कसरी समयमा सहभागी हुनुहुन्छ, थोरै सोच्नुहोस् त। Good morning DXN. यहाँनिर धेरै लिडर्सहरूले भन्नुहुन्छ फल्न यस्तो, फल्न त्यस्तो, अरूको कुरा गर्नुभन्दा मेरो कुरा चाहिँ अरूले नगरोस् भन्नको लागि हामी कसरी सुरुवात गर्ने त्यो अभियानमा जुट्नु न यहाँलाई हात अनुरोध गर्न चाहन्छु। डिएक्सन कम्पनीभित्र कुनै राजनीति छैन। यहाँनिर मैले फेरि देखिरहेको छु सौताको छोराहरू जस्तो मनमुटाव गर्ने, झैँ झगडा गर्ने, यो कदापि हाम्रो सिस्टममा लागू हुनेवाला छैन। अत्यन्तै निस्वार्थ भावनाबाट एउटा लिडर बन्न कोसिस गर्नुहोस्, जहाँ कि हाम्रो राजेन्द्र सर जस्तो, प्लिज उहाँको लागि एक जोरदार ताली। सम्पूर्ण आफ्नो ठाउँबाट यसरी अगाडि बढ्न कोसिस गर्यो भने सम्पूर्ण लिडर सरहरू चम्किलो हिरा अवश्य पनि बन्न सक्नुहुन्छ। र जहाँनिर यहीँ नजिकै धेरै कम्पनीहरू आइसकेको छ, जहाँ डिएक्सन कम्पनी भन्दा धेरै राम्रो कम्पनी छ, डिएक्सन कम्पनीले भन्दा धेरै बोनसहरू दिन्छ, डिएक्सन कम्पनी भन्दा धेरै चाहिँ अगाडि जान सकिन्छ, अत्यन्तै सजिलो छ भनेर यहाँहरूलाई फसाउनको लागि दाउ हेरिरहनुहुने धेरै व्यक्तिहरू समाजमा हुनसक्छ। यहाँहरू सतर्क रहन म हार्दिक अपिल गर्न चाहन्छु। संसारमा डिएक्सन जस्तो राम्रो कम्पनी मैले अहिलेसम्म पाएको छैन। त्यसैले यहाँहरूमा रिमेम्बर रहोस्, डिएक्सन जस्तो राम्रो कम्पनी यहाँहरूले पाउनुहुने छैन। त्यसैले कसैले यस्तो हुन्छ, त्यो हुन्छ, यति पाइन्छ भनेर त्यो कुरामा यहाँहरू बहकिन कोसिस गर्यो भने भनिन्छ नि, लोभले लाभ, लाभले विलाप। त्यसैले तपाईँ जुन बाटो हिँड्दै हुनुहुन्छ, जुन काम कार्य गर्दै हुनुहुन्छ, यसलाई सही मार्गमा पुर्याउन कोसिस गर्नुभयो भने यहाँहरूलाई सदा सदा दुनियाँले सल्युट गर्नेछ। Good morning DXN. जहाँ वस्तु बिग्रिन्छ एक मनले, मान्छे बिग्रिन्छ दुई मनले भन्छन्। जहाँ हामी के गरिरहेका छौँ त्यो प्रति अत्यन्तै ध्यान केन्द्रित भएर हेर्न कोसिस गर्नुपर्ने हुन्छ। जहाँ कि धेरै लिडर सरहरूलाई हाम्रो आदरणीय लिडर सरहरूले बारम्बार फलो गरेर बोलाउँदा बोलाउँदा पनि आइदिनुहुन्न। कारण किन? सायद हो कि होइन, जाउँ कि नजाउँ भएर हुनसक्छ। तपाईँले डिएक्सन जस्तो महान कम्पनी पाएर पनि अहिलेको अवस्थामा बुझ्न नसक्नु भनेको तपाईँले जीवनमा कुनै पनि काम कार्य गर्न नसक्नु हो। त्यसैले तपाईँ यो कम्पनी पाउनु भनेको तपाईँ हामी निकै नै भाग्यमानी मान्छे। तपाईँ हामी डिएक्सन कम्पनीबाट यति धेरै लाभान्वित हुन सकिन्छ, यति सजिलो प्लेटफर्म छ। यो कम्पनी पाएर पनि हामीले व्यवस्था गर्यो भने आगामी दिनहरूमा धेरै दुःख झेल्नुपर्ने अवस्थाहरू अवश्य पनि आउँछ। त्यो अवस्थाहरू नआओस् भन्नको लागि पूर्व यहाँहरूले प्रिपेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। Good morning DXN. र अन्तमा यहाँले धेरै अपेक्षा राख्नुभएको थियो, समयको अभाव र म पनि त्यति यहाँहरूले सोचे जस्तो कुराहरू दिन सक्ने व्यक्ति त होइन, जहाँ कि हामीले गर्दै जाँदाखेरि हुने कुरा नै हो। म पनि यहाँहरू जस्तै यसरी नै सिक्दै सिकाउँदै जाँदाखेरि यो अवस्थासम्म आउन सफल भएको छ भने यहाँहरू पनि सेम काम कार्य अवश्य पनि गर्नुहुन्छ। आगामी दिनहरूमा मैले पूर्ण अपेक्षा लिएको छु र यहाँहरूले यो ज्याकेट हेरिराख्नु भएको होला, कति राम्रो छ। कतिजनालाई मन पर्यो यो मेरो ज्याकेट? राम्रो छ हो? कतिजनालाई लाउन मन लाग्यो यो ज्याकेट? यो ज्याकेट लाउनको लागि डिएक्सन कम्पनीले अफर गरिरहेको छ। हाम्रो कम्पनीको ओनरले के भनिरहेको छ भन्दाखेरि 2020 जनवरी, यो जनवरी हो नि है, हरेक व्यक्ति रसिया आउनुपर्छ भन्ने चाहिँ इन्फर्मेसन दिनुभएको छ। मिडल इस्टमा जति राष्ट्र, जति मान्छे छन्, जति मेम्बर लिडर सर म्याडमहरू हुनुहुन्छ, सबैजना चाहिँ रसिया आउनुपर्छ, ज्याकेट त्योभन्दा राम्रो दिन्छु भन्ने चाहिँ ओनरले भनिराख्नु भएको छ। त्यहाँ लागि चाहिँ कोसिस गर्नुपर्ने हुन्छ। तपाईँ हामीले अत्यन्तै सजिलो छ मात्रै सायद यहाँ सम्पूर्ण सरहरू यस महान कम्पनीमा इन्भल्भ भइसक्नु भएको छ। मैले पूर्ण अपेक्षा लिएको छु। यदि यहाँहरू इन्भल्भ हुनुभएको छैन भने आज नै इन्भल्भ हुन कोसिस गर्नुहोस्। र मात्रै हामीले 6जना साथीहरूलाई डिएक्सन कम्पनीको यो टुथपेस्टले मजाले दाँत माझ्न सिकाउने र हाम्रो बडीमा भोलि कुनै पनि समस्या नआओस् भन्नको लागि जहाँ कि नेचुरल एन्टिबायोटिक प्रोडक्ट छ त्यसलाई मजाले खुवाउनको लागि राय सल्लाह दिने। त्यति भइसके पछाडि तपाईँको टिममा 6जना साथी सहभागी अवश्य पनि हुनुहुन्छ र यहाँहरूले गराउनुहुनेछ। मैले पूर्ण अपेक्षा लिएको छु। उहाँ 6जना साथीहरूलाई यहाँले इन्फर्मेसन दिनुहोस्, फेरि 6जना साथीहरूलाई यो कम्पनीको प्रोडक्ट युज गर्नको लागि अनुरोध गर्नुहोला भन्ने जुन जानकारी यहाँले दिइसके पछाडि धेरै ठुलो काम उहाँहरूलाई दिने होइन। हामीले दिनमा सम्पूर्ण हामी मिलेर एउटा कफी मात्रै एउटा अत्यन्त एउटा अन्तरात्मादेखि सहयोगी भावना लिएर कुनै व्यक्तिलाई चिनाउने काम कार्यमा चाहिँ सहभागी गराउनको लागि हामीले कोसिस गर्नुपर्ने हुन्छ। जहाँ हामीले 6जना साथीहरूलाई यो कम्पनीको प्रोडक्टहरू चिनाइसके पछाडि उहाँहरूलाई पनि सेम काम दिन नितान्त आवश्यकता छ। र समग्रमा हामी हरेक व्यक्तिले दिनमा मात्रै एउटा ब्ल्याक कफी या दुईटा साबुन या दुईटा टुथपेस्ट मात्रै दिनमा 10 पिभी बराबरको प्रोडक्ट चाहिँ हामीले अरू व्यक्तिलाई चाहिँ सहयोग गरेको खण्डमा सम्पूर्ण तपाईँ हामी अर्को साल रसिया राष्ट्रमा गएर योभन्दा राम्रो ज्याकेट लाउने अवसर हामीले पाउनेछौँ। मैले पूर्ण अपेक्षा लिएको छु यहाँले आजैबाट यो काम कार्य सुरुवात गर्नुहुनेछ र यहाँहरू सम्पूर्ण मिडियाकर्मी र सम्पूर्ण सामाजिक सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण समाजसेवीहरूलाई हृदयदेखि धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। र अन्त्य गर्नुभन्दा अगाडि जहाँ कि सिस्टमबाट छोरा नाति पनि एकजना लिडर स्टार एजेन्ट एक्टिभ गर्नुभएको छ, उहाँलाई स्टेजमा इन्भाइट गर्न चाहन्छु म। जम्मा टिममा 717जना स्टार एजेन्ट रहेछ मेरो। 717जना टिममा चाहिँ 717जना स्टार एजेन्ट मध्ये उहाँ पनि पर्नुहुन्छ। म उहाँलाई स्टेजमा इन्भाइट गर्न चाहन्छु। यहाँहरूमा थोरै समय लिन अनुमति पनि चाहेँ। उहाँ हुनुहुन्छ Rupbahadur Thapa sir, please welcome the stage. उहाँको लागि एक जोरदार ताली। यहाँनिर हाम्रो आदरणीय लिडर सरहरूको कुरा सुन्दै जाँदाखेरि र यस महान कम्पनीको प्रोडक्ट युज गर्दै जाँदाखेरि उहाँले स्टार एजेन्ट जस्तो महान कम्पनीको एउटा स्टाटस चुम्न सफल हुनुभएको छ। फेरि पनि उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु एक जोरदार तालीको साथमा। र स्टेजमा इन्भाइट गर्न चाहन्छु सिनियर स्टार डायमन्ड साउदी अरबकै अभिभावक Shri Rajendra sir, please welcome the stage. उहाँको लागि प्लिज एक जोरदार ताली।
तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरु आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरु हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।